साथीहरू, खत्री मिक्स ब्लगमा स्वागत छ। आउनुहोस्, आज मैले फेरि नयाँ टपिक्स लिएर आएको छु तपाईँहरूको माझमा हैन। हामी नेपालीहरू अगाडि बढ्न नसक्नुको कारण किन है, किन चाहिँ हामी अगाडि बढ्न सकेनौँ, किन हो यस्तो हुन सकेनौँ? युरोपियनहरू कति माथि छन् है, कति ठाउँ कति यो प्रगति गरिसकेको छ उनीहरूले, कति पुगिसक्यो उनीहरू देशले हैन। अझ पनि हामी चाहिँ आफ्नै रूढिवादीमा हामी अल्झिरहेछौँ, अझ पनि हामी आफ्नै रूढिवादीहरूमा पुराना संस्कृतिहरूमा अल्झिरहेछौँ है। हामी चाहिँ यस्तो उस्तो भनेर। तर एउटा कुरा याद गर्नुहोस् है, हामीले समयलाई चाहिँ भनौँ चिन्नु नसकेको, समयको सदुपयोग गर्न नसकेको होइन। आज होइन भोलि गरौँला, अब यो पर्सि गरौँला, त्यही साँच्दा साँच्दा हाम्रो नेपालीहरू चाहिँ पछि परेको मेन कारण यो हो है साथीहरू। मैले अब थुप्रै देश विदेशहरू घुमिसकेँ होइन, थुप्रै अनुभवहरू बटुलिसकेँ। हामी नेपालीहरू चाहिँ अगाडि बढ्न नसक्नुको कारणहरू अब अहिले नयाँ न्यू जेनेरेसनहरूले बुझ्दै आइसक्यो, उनीहरूले पढ्नमा चाहिँ धेरै ध्यान दिएको हुनाले भनेर बुझ्दै आइसक्यो। फेरि कति साथीहरू फेरि भन्नु होला पढेर चाहिँ खासै होइन, पढेर पनि खासै केही भनौँ न, हामीले नेपालमा पढेको चाहिँ तपाईँको खासै भन्नुपर्दा चाहिँ कहीँ पनि युज हुँदैन है। मैले मेरो जीवनमा अनुभव गरे अनुसार कहीँ पनि अब सायद कुनै कुनै मलाई लाग्छ कुनै कुनै बेला त हाम्रो सरकारले पनि भनौँ न अन्तर्राष्ट्रिय भाषाहरू चाहिँ शिक्षामा लागू गरे हुन्थ्यो जस्तो लाग्छ कि मेरो चाहिँ। किन अन्य भाषाहरू सिक्यो भने चाहिँ अब कुनै पनि देशमा गयो भने तपाईँहरू सजिलो हुन्छ होइन, भाषाहरू बोल्नलाई, अब जे कुराहरू पनि गर्नलाई सजिलो हुन्छ र मलाई त्यस्तो लाग्छ है। र अहिले त नयाँ जेनेरेसनहरू आइसक्यो, उनीहरू जेनेरेसनहरू चाहिँ नयाँ जेनेरेसनहरू चाहिँ बुझिसक्यो कस्तो भन्ने कुरा। हामी पछि पर्नुको कारण चाहिँ मेन कारण त्यही नै हो है, राजा रजौटाको विषयमा पढ्ने है, अनि एक अर्काको कुराहरू गर्ने, अनि अर्कालाई भनौँ न फलानु यस्तो गर्यो, मैले यस्तो गर्न सकिनँ भन्ने त्यही कुरा गर्दाखेरि अहिलेसम्म हामी अल्झिरहेको कारण चाहिँ मेन कारण त्यो हो है। हाम्रो नेपालीहरू अगाडि बढ्न नसक्यो। युरोपियनहरू हेर्नुहोस्, उनीहरूले कहिले पनि अरूको कुरा गर्ने, अरूको कुराहरू काट्ने, अरूको गर्ने, उनीहरू कसरी हुन्छ भनौँ न, एउटा सानो फोहोरहरू खस्यो भने पनि तपाईँको सर्लक्क टिपेर आफ्नो गोजीमा हालिहाल्छ उसले गरेको कुराहरू चाहिँ। यहाँ त्यो यता फोहोरहरू कतै देख्न पाइन्न, किन भन्दाखेरि आफ्नो देश त्यसरी अगाडि बढ्छ। इजरायलीहरूलाई हेर्नुहोस् कस्तो यो देश अगाडि बढेको छ, उनीहरूको देशमा लडाइँ होस् त कुनै पनि ठाउँबाट उनीहरू पुगिहाल्छ आफ्नो देशमा। हामीले पनि आफ्नो देशलाई माया गर्नु पर्यो र शिक्षा पनि गतिलो हुनु पर्यो है, आफूले बनाउन राम्रोसँग गर्नु पर्यो र समयलाई चाहिँ एकदम चिन्नु पर्यो है साथीहरू। समयलाई चिन्नु भएन भने कहिले तपाईँहरू अगाडि बढ्न सक्नुहुन्न। हस् त आजलाई यति नै। मेरो च्यानल लाइक सब्सक्राइब गर्नुहोस् र यस्तै भिडियोहरू म लिएर आउनेछु। मेरो जीवनका तिता मिठा घटनाहरू तपाईँहरूको सामुन्ने लिएर आउनेछु। हस् त आजलाई यति नै। हस्।